र सीके राउतले केपी ओलीको आशीर्वाद पाएर उनले मधेस स्वतन्त्र मधेस भन्ने कुरालाई उनले वैधानिक भने।
ल म आउँछु त्यसो भए। हुन्छ हुन्छ, म आउँछु ल।
के नेपालमा मधेस स्वतन्त्र छ?
ल आउनु नि त।
मधेस स्वतन्त्र भन्नु नै विखण्डनकारी कुरा हो।
ल ल ल।
भारतको मधेस पनि भारतदेखि स्वतन्त्र छैन, नेपालको मधेस पनि नेपालबाट स्वतन्त्र छैन। अनि स्वतन्त्र मधेस भन्ने कुरा कसरी लोकतान्त्रिक शब्द हुन्छ? यो त विखण्डनकारी शब्द हो। केपी ओलीको सरकारले स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिक बनाऊ, त्यसलाई स्वतन्त्र मधेस गठबन्धनलाई उसले उद्धरण चिन्हभित्र पनि राखेको छैन, उसले तथाकथित अथवा कथित स्वतन्त्र मधेस भनेको पनि छैन। र नम्बर 10 मा गएर उसले स्वतन्त्र मधेस गठबन्धनको शक्तिलाई हामी लोकतान्त्रिक शक्ति मान्छौँ भनेको छ। भनेपछि यो केपी ओलीको सरकारले मधेसलाई स्वतन्त्र गर्ने कुरालाई वैधानिक बनायो, लोकतान्त्रिक बनायो। र 2 नम्बरमा के भन्यो भने मधेसका असन्तुष्टि भनेपछि सीके राउतकै कुरा गरौँ। सीके राउतको असन्तुष्टि के हो भने मधेसलाई स्वतन्त्र बनाउन पाइएन, मधेसलाई स्वतन्त्र देश बनाउनु पर्यो, उसको असन्तुष्टि। यस्ता मधेसका र पहाडका असन्तुष्टिलाई के गर्ने भन्दा जन अभिमतको लोकतान्त्रिक विधिद्वारा सम्बोधन गर्ने भन्छ, त्यो लेखेको छ। अब लोकतान्त्रिक विधिबाट भनेको भए सामान्य बुझिन्थ्यो। अब जन अभिमतको लोकतान्त्रिक विधि भनेपछि जन र मतको बिचको त्यो अभिलाई छोडिदिने हो भने त जनमतै हो। भनेपछि जनमत सङ्ग्रहद्वारा यस्ता देश टुक्र्याउने कुरालाई सिद्ध्याउने कुरा घुमाएर त्यहाँ राखेको छ। सिधै भन्न सकिन्न, किन त सिधै भनेको छैन, तर सीके राउतले सिधै भने यसको अर्थ हो जनमत सङ्ग्रह। अनि जनमत सङ्ग्रहको कुरा घुमाएर फसेको छ। हुन त उनले जनमत पार्टी बनाए, उनले अहिले पनि जनमत पार्टी बनाएपछि पनि राजविराजमा भएका तिनीहरूका कारणले उनले भने आजादी दो जनमत दो भने। के भनेको? आजादी भनेको नेपालीमा स्वतन्त्रता, मधेसलाई स्वतन्त्र बनाऊ भनेको। सीके राउतले त कुरा छोडेको त छोडेको छैन। केपी ओलीले उनले आँखा चिम्लिने बित्तिकै सबै कुरा सिद्धिन्छ र त्यो त सिद्धिएको छैन। उनले आजादी मागे, उनले जनमत मागे, छोटकरीमा जनमत सङ्ग्रह दियो, हामीले आजादी दियौँ भने। र उनको कुरा के हो भने उपयुक्त समयमा जब देशमा मधेसी र यहाँको खसहरू बिचको अन्तर्विरोध, असमझदारी मधेसी नेताको कारणले, जो मधेसका सङ्कीर्ण नेताहरू छन्, जो मधेसी जनतालाई भड्काइरहेका छन् उनीहरूको कारणले, र पहाडी नेताहरू केपी ओली जस्ता, काङ्ग्रेस जस्ताहरू जो अहङ्कारी छन्, जो अरूको पहिचान दिन जान्दैनन्। अब भूगोलले एक मधेस एक प्रदेश गरेर जातीय राज्य लिम्बुवान खुम्बुवान तोङवान गरेर पहिचान दिने नेपालको अवस्था छैन, त्यसले विखण्डन ल्याउँछ, मैले लामो भन्दिनँ। तर संविधानले त पहिचान दिन सकिन्थ्यो नि, पहिचान दिएको छैन। त्यसले गर्दा मधेस र पहाडको बिचको असन्तुष्टि बढिरहेकै छ, भित्रभित्र भुसको आगो झैँ। जनजाति र खस बिचको अन्तर्विरोध बढेकै छ, पहिचान माग्नेले पाएका छैनन्, समानता र समावेशीकरण लेखे पनि लागू भएको छैन, किन पहिचानै छैन। त यो जब बढ्दै जान्छ एउटा उपयुक्त समय आएपछि सीके राउतको जनमत पार्टीले माग्नेछ मधेस स्वतन्त्र देशमा जनमत सङ्ग्रह गर्ने। त्यसबेला युरोपियन युनियन उसको पक्षमा उभिनेछ। हिजो सीके राउतले भूमिगत आन्दोलन गर्दा तपाईँहरूले देख्नु भएन, यिनै युरोपियन युनियनका राजदूतहरू होइनन् जसले सीके राउतसँग भेटे। सरकारले बोलाएर कुरा गर्दा मैले मानव अधिकारको स्थिति बुझ्न भेटेँ भनेर यिनीहरूले भने। यिनीहरू कति बेइमान हुन्। नेपाल तोड्ने शक्तिलाई नेपाल सरकारका पाहुना भएर बस्ने विदेशी दूतहरूले भेट्न जान्छ। यिनीहरू कति बेइमान छन्, यिनीहरूको षड्यन्त्र हो र उनीहरूले भोलि साथ दिनेछन्, पश्चिमाहरूले साथ दिनेछन्। र पश्चिमाहरूले साथ दिएपछि जस्तो केपी ओली जस्तो कथित राष्ट्रवादी मान्छे पश्चिमको अगाडि कसरी घुँडा टेक्छ भन्ने मैले एउटा मात्रै कुरा सुनाउन पुग्छ। यो भर्खरकै कुरा हो। केही महिना अगाडि अमेरिकाले एउटा तिनीहरूको फन्ड छ, सहस्राब्दी चुनौती सहयोग संस्था भन्ने छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको फन्ड छ। त्यस मार्फत नेपालले आफ्नो विकासको निम्ति 56 अरब रुपियाँ लैजाओस् भन्यो। कुनै शर्त छैन, विकासमा जेमा लानु छ लानुहोस् भन्नु। अब नेपालका मान्छेहरू जोसुकै भए पनि जति धेरै पैसा आयो उति खेल्न पाइन्छ, उति हातमा लाग्छ, हातमा जति लाग्यो उति चाट्न पाइन्छ, कुरा त त्यही हो। त्यसकारण उनीहरूले खुसी भएर स्वागत गरे, त्यसमा कुनै शर्त थिएन। 10-15 दिन भयो होला अमेरिकाको विदेश मन्त्रालयले एउटा चिठी पठायो नेपाल सरकारलाई। र यो के हो भने, यो सकिएको छैन, यो के भयो, के भन्नु भने यो पैसा शर्तसँग जोडिएको छ। के शर्तसँग? उत्तर कोरियामा लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्छ र तिब्बतबाट भागेर आउने भगोडाहरूलाई नेपालले चीनमा बुझाउन हुँदैन। अनि प्रदीप ग्यावाली हाम्रो परराष्ट्र मन्त्रीले के भने थाहा छ? यो त हाम्रो नीति नै हो भने। यसरी यो सरकार केपी ओली हिजो झुक्क्याएर जनतालाई भोटले हाम्रै जस्तो राष्ट्रिय जनमोर्चाकै जस्तो अथवा मालेकै जस्तो जनसमाजवादीकै जस्ता घोषणापत्रलाई लिएर उनीहरू देशव्यापी अभियान गरे। हाम्रो दुर्बलता रह्यो कि ती घोषणापत्रमा रहेका राम्रा राम्रा कुरा हाम्रा पनि हुन् भनेर हामीले स्थापित गर्न सकेनौँ। उनीहरूको ठुलो ढोङ, ठुलो स्वर, धेरै मान्छे उनीहरूकै कुरा पत्याए, भोट उनीहरूलाई गए, ल गए। हाम्रा पनि विचारहरू चाहिँ जिते है भनेर हामीले भन्ने ठाउँ त रह्यो, तर उनीहरूले भोट जित्नको लागि लेखेका थिए, लागू गर्नको लागि होइन। त्यसपछि उनीहरूको ध्यान सरकार टिकाउन लागेको छ। सरकार टिकाउनको लागि कसरी दिल्लीलाई खुसी पार्ने, त्यसकारण उनीहरूले लिम्पियाधुराको कुरा उठाउँदैनन्। किन?